हाई एभ्रिवान, नमस्ते, welcome to my new vlog. साथीहरू के छ, सन्चै हुनुहुन्छ? आज हामी बारीमा हाल्नलाई मल ल्याउन जाँदैछौँ। अब कति मल ल्याउँछु हेरौँ है। म अहिले हामी यो लोइस भन्ने मार्केटमा आइपुगेका छौँ। अब यहाँबाट हामी मल माटो लिएर जान्छौँ। कहाँ राख्ने त पार्किङ भनेपछि कुन लिने, कुन मल, कहाँ छ मलहरू, माटो? मस्त मजा मजाको फुलहरू फुलिरहेको रहेछ है। फुलहरू क्या ल है हेरौँ फुलहरू। लालुपाते हो यो, कुन फुल भन्छ यसलाई? कस्तो मजा मजाको फुलहरू फुलिरहेछ है। अब समर लाग्यो अनि समरमा चाहिँ बाहिर गार्डन बनाएर राख्नलाई मजा मजाको फुलहरू छ है। सब गार्डनको लागि मात्र पाउँछ यहाँ त सबै माटो मल फुलहरू सब गार्डनको सामान छ यहाँ। कि हामी चोइटा लिने कि म माटो लिने? चोइटा लिने।
यो फाइन हो, यो पनि
498 यसको प्राइस 498 छ।
यो यसको होला त्यो। यो त चैता हो नि चस्मा त्यहाँ लेखेको छ नि त, हिट फाइन अफ ब्ल्याक हो यसको हो।
यो एक प्याकेट चोइटाको एक बोराको चाहिँ 498 प्राइस यहाँ छ, 498।
यो के हो? यो चाहिँ 34 ए 48।
यसको चाहिँ 348। यो कालो चोइटाको
Excuse me,
सब चोइटा हो नि, काठको धुलो सब चोइटा, मल्च भन्छ यसलाई होइन, चोइटा सबै। एउटा प्यालेट चाहियो अब हामीलाई।
कतिवटा चाहिएको?
यो इँटा लिने चाहिँ इँटा पनि छ होइन, बारीमा लगाउनलाई साइड साइडमा इँटाहरू यस्तो छ। समरमा बारी बनाउनु चाहनुहुन्छ भने टक्कै दामी गार्डन बनाउनुहोस् है। फुल लिएर फुल लगाउनु, कति दामी दामी फुलहरू छन्।
खोइ
अब यता हामीले नि एउटा प्यालेटै लिने निर्णय गऱ्यौँ। अब कुन चाहिँ प्यालेट हो हाम्रो?
लाइनमा जोडिराख्दा हुन्छ हौ गाडी।
अब यो प्यालेट उठाउने भयो होइन, हुन्छ ल्याएर आउनु त गाडी।
म पनि ल्याउँछु ल, पछाडि ल्याउनु भयो।
यो प्यालेट उठाउने भयो, 348 छ एउटा बोरालाई, $3.48 रहेछ। यसमा जम्मा 70 कि 60-70वटा बोरा होलान् यसमा। केटाहरूले हेल्प गर्छन् अब लोड गर्नलाई। सबै यो मल हो, सबै मल हो। अब यो समर टाइममा बारी बनाउँ भनेर लागिरहेको छौँ। त्यही पनि अहिले पानी आउला जस्तो भइसक्यो। ए सबै पानी आउला जस्तो भएछ फेरि। अघि एकछिनमा घाम लाग्थ्यो, एकछिन पानी आउला जस्तो भइसक्यो। अब हेरौँ आज हुन्छ कि कहिले हुन्छ बनाउँ भनेको। केटाहरूले त्यहाँ हेल्प गर्दैछन् बुढोलाई मल लोड गर्नलाई। धेरै छ यार हाम्रो पनि यता। केटाहरूले प्यालेट लोड गर्नलाई हेल्प गर्दैछन्, मलको प्यालेट। यो ट्रकमा 30वटा अटे होइन, अब अरू बाँकी भएका 60, अब चाहिँ 30वटा अझ बाँकी रह्यो, टोटल 60 हो। अब यो एसयुभीमा हाल्दैछौँ हामी, अब बाँकी भएका चाहिँ मेरो गाडीमा हाल्छु, यसमा हाल्दैछु।
हो राख्नु
अब अघि हामीले लोड गर्दाखेरि कोही पनि थिएन, अहिले हेर यो मल लिनेको लाइन। अब म यहाँभित्र कसरी हाल्नु गाडी, अब गाडी हाल्ने ठाउँै छैन। अब हाम्रो अलरेडी अरू हालिसक्यो, यति मात्र हाल्नु बाँकी थियो अलिकति। बुवाको गाडी पनि भरिसक्यो, अब मेरो गाडीमा भर्दैछ, लोड भइरहेछ मल। नेपाली हो, आइडिया त लगाउनै पऱ्यो होइन। यो गाडी फोहोर हुन्छ भने मैले तन्ना ल्याएर आएको छु, तन्ना बिछ्याएर अनि हालिरहेको छु। हामीले मल लोड पनि गरिसक्यौँ, पानी पनि आयो है। मल लोड गरिसक्दै पानी आयो, जस मल चाहिँ लोड गरिसक्यो। सबभन्दा बढी यो काकाको ट्रकमा छन्, 30 बोरा काकाको ट्रकमा हाल्यौँ होइन। अनि त्यसपछि बुवाकोमा अनि मेरोमा 60 बोरा लिएर गयौँ हामीले, एक प्यालेटै उठायौँ। अब बारीमा हालिन्छ। मल लोड पनि गरिसक्नु, पानी पनि सँगै आयो यार। जो हामीले लोड गरिसकेपछि आयो, thank you होइन। अब हामी घर गइरहेका छौँ। आज चाहिँ अब यस्तो पानीमा चाहिँ मल हालिँदैन होला, अब कहिले हुन्छ घाम लागेको दिन हाल्नुपर्छ। वेदर नि कस्तो छ यार, एकछिन पानी आउँछ एकछिन घाम लाग्छ। अघि आउँदा घरबाट आउँदाखेरि घाम लागिरहेको थियो, अहिले पानी आइरहेको छ। त्यो अलिकति उता पानी आइरहेको थियो, यहाँ फेरि पानी छैन यार, बन्द छ यहाँ। एक मिनट आउँछ एक मिनटमा बन्द हुन्छ। अलिकति उता पानी आइरहेको थियो, अहिले फेरि यतातिर पानी छैन। कस्तो खालको पानी पनि यार, खालि काम डिस्टर्ब गर्न मात्र आउँछ पानी। अब घर पुग्नै लागेँ म। आजभोलि यो वसन्त ऋतु सुरुवात भएसँगै मजाले हरियाली भएको छ, रुखका पालुवाहरू पलाइरहेका छन्, हरियाली छ। ल हामी घर आइपुगिसकेका छौँ होइन। अब यो गाडीभित्र छ, यो गाडीभित्र छ, बुवा आउँदै हुनुहुन्छ, बुवा आउँदै हुनुहुन्छ। अब सबै निकाल्छौँ। अब आज चाहिँ यो स्वेटर यहाँ लगाउने कार्यक्रम चाहिँ आज हुँदैन होला, किनकि आज पानी आइरहेछ, सबै यस्तो माटो यस्तो भइसकेको छ। अब भोलि घाम लागेपछि लगाइन्छ होला। ए बुवा पनि आइपुग्नु भयो है, बुवा पनि आइपुग्नु भयो। काका गाडीको अलमोस्ट काकाले निकालिसक्नु भयो है। अब मेरो गाडीको रहेको छ, यहाँ पनि अलिक बुवाको गाडीको निकालेर यहाँ राख्यौँ। अब पछाडिको लागि बुवाले गाडी नै पछाडि लिँदै हुनुहुन्छ। अघि पानी आइरहेको थियो, अहिले फेरि पानी बन्द भइसक्यो। बुवाले गाडी नै पछाडि लिँदै हुनुहुन्छ। कहाँ पुगाउनु भयो गाडी बुवाले? ए यहाँ गाडी ल्याउनु भएछ बुवाले।
फुटेछ।
फुट्यो फुट्यो, नगर अब त्यो फुट्यो। कतिवटा भयो ल काउन्ट गरेर जाने, कतिवटा भयो? कतिवटा? 1 2 3 4 5 6
1, 2, 3, 4, 5,
5 6 भयो होला।
7, 8, 9, 10, 11, 12.
ल यहाँ यति भयो, यता होइन यता। अब अहिले पानी आउँछ, भोलि हाल्नुपर्छ होला। सबै यता हालियो। ल हिँड, आऊ आऊ बेबी, यता पनि छ। ल छोरीले झाडु लगाउँदैछिन् हामीलाई यहाँ होइन गराजमा।
राम्ररीबाट यताबाट। हजुर पनि त लागो
काका कति बजीदेखि हिँड्नु भयो?
लगाउन राम्रोसँग लगाऊ, लगाउन सक्छु कि नै?
6 बजे।
कति बजी आउँछौ काका?
अघि पानी आइरहेको थियो, अहिले घाम लाग्यो, घाम लागेर बुवा आमा चाहिँ घाम तापमा बाहिर यहाँ बसिराख्नु भएको छ। ए यो कतिखेर पानी आउँछ कतिखेर घाम लाग्छ थाहै हुँदैन। यो मौसम पनि खै के हो के हो। यो अघि हामीले ल्याएर अघि यो मलहरू ल्याएर सबै यहाँ थुपारिरहेको छौँ। अघि गर्न खोज्यौँ, पानी आयो काम गर्न खोज्दाखेरि, अहिले चाहिँ घाम लाग्यो फेरि।
आएदेखिको घाम लागेकै देखेको नै आजै लाग्यो, अहिले लाग्यो, बिहान पनि त्यही हो।
पानी आइरहेछ नि त, पानी आइरहेछ। अहिले मजा आएको दिन भयो नि त आमा है।
घामै लागेको छैन मजा,
घाम नलागे पनि त अहिले शीतल छ, आनन्दको ठिकै छ नै।
घामै लागेको छैन। घाम लाग्यो निको मान्ने चाहिँ म त काम ताप्ने चाहिँ यहाँ।
घाम नलागे अहिले त राम्रै छ मौसम। जाने वाकिङमा जाने कहीँ परसम्म?
ल हिँड।
ल हिँड।
तिमीले
मम्मी जानु आउँथीमा।
मम्मी जानु हातमा लाग्यो त्यो।
हातहरू समात्ने।
यसो आमा बुवा लिएर वाकिङमा निस्किनु पऱ्यो भनेर निस्केको, नानी अगाडि कहाँ पुगिसक्यो।
नदौड नानी,
नानी बिस्तारै जाऊ बेबी,
नदौड सल्लाह सल्ले।
नदौड्यो है नानी, नदौड्यो है, नदौड्यो नानी भन्दैछु है, नदौड्यो। गाडी आउँछ लड्छ्यो है नानी, लड्छ्यो। यो पनि नेपालीकै घर रहेछ आमा।
यो हो त, यो सदाइँ हिँडेको त त्यहाँ पनि।
यो हाम्रो छिमेकी घर, पौडेलजीको घर, पौडेलजी। नो नो, आज आमा बुवालाई गाउँ डुलाउँदैछु म। हाम्रो गाउँ, हाम्रो गाउँ कस्तो लाग्यो बुवा?
हाम्रो गाउँ राम्रो।
राम्रो छ। आमा कस्तो लाग्यो गाउँ?
ठिक लाग्यो, राम्रो छ त।
राम्रो छ।
अब राम्रो भइगयो, घामको झुल्को देखिँदैन।
घाम अब लाग्छ, आज त पानी पऱ्यो भएर नलागेको, घाम त लागिहाल्छ नि। ए यो हाम्रो गाउँ हो।
घरका मान्छे क्या, यिनी घरका मान्छे देखिँदैन बाहिरबाट, एक मान्छे पनि आउँदैन, कोही छैन यहाँ घरबाट मान्छे, बाहिरबाट कोही आउँदैन, निसुम्म हद्दो लाग्दो।
मान्छेहरू कहाँ दिउँसो हुने हो नि त, दिउँसो त कि काम गर्न गयो होला नि, कि चाहिँ अब सुतिर होला नि कामबाट आएर।
सुत्या भन, कोही बच्चा देखिँदा छन्, कोही मान्छे देखिँदा छन्, कोही देखिँदैन, कोही छैन।
यो हाम्रो गाउँमा आमालाई मान्छे देख्नु भएन छ, त्यही भएर कोही छैन यहाँ मान्छे भन्नुहुन्छ। अब यहाँ मान्छे कहाँ बाहिर निस्किने हो नि त, बाहिर निस्किँदैन मान्छेहरू। अघि घाम लागिरहेको थियो, फेरि अहिले पानी आउला जस्तो भइसक्यो। हामी यहाँ बाहिर आमा छोरा बस्दै गफ गर्दै थियौँ, दिउँसोको खाजा पनि खायौँ। यदि तपाईँलाई मेरो भ्लग मनपर्छ भने कृपया साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching, keep supporting.